केही गरेँ होइन, प्लेन चढ्न गयो, विदेश गयो भने नि फित्ता चप्पल कसम भनेको ढाँटे होइन मैले, फित्ता चप्पल हुन्छ नि, मेड इन नेपालै लाएर जान्छु क्या। ल है गाउँले आउँदैछौँ हामी। डेन्जर गर्मी छ यार गाउँमा त, साँच्ची बनाएको। लास्ट अमिल छ। So hey guys, what's up, it's Mahesh Tamang again back with new another video. तपाईँहरूको आफ्नै आफ्नै गाउँले भ्लगर महेश घिसिङ तामाङ सिधै काभ्रेबाट। भन्दा आज काभ्रे जानला फेरि। तपाईँले हाइलाइट थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो, आज चाहिँ गाउँ जान लाग्छु। बाई बाई नेपाल। अनि यस्तै रह्यो हाम्रो काठमाडौँको यात्रा एक महिनाको। दसैँ त गाउँमै भयो, दसैँ पछिको जुन दिन थियो तिहारहरू सबै मैले यतै मनाएँ, छठदेखि लिएर सबै। अनि सो आज चाहिँ हामी गाउँ फर्किन लाग्यो। अनि म आशा कामना अपेक्षा यो राख्छु, हजुर सधैँ सन्चै आरामै रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै यहाँको दिन शुभ रहोस्। अनि हाम्रो the one and only कारसँग हामी जान लाग्छौँ विथ खुसी तामाङ। अनि त्यसपछि कारमा बाउ लिन आउनु भएको, किनकि सामान थियो नि त टन्न। हेर्नु नि यहाँ एक धोक्रो सामान छ, यसको लुगा मात्रै हो। तपाईँले बर्थडे भ्लग हेर्नुभयो कि नै, यसकै सब गिफ्टहरू त्यहाँ छ। यहाँ झोला ब्याग, त्यहाँ मेरो ब्याग भइगयो। अनि I'm here. अनि कपाल काटिदिएको हिजो च्याट्ट लाएर छ्यास कपाल काटेर अब गाउँ जानु लाग्यो चप्पल लाएर। फेरि के मतलब त अनि, म त मतलबै छैन त, चप्पल लाएर गाउँ गइदिन्छु। विदेशमा केही गरेँ होइन, प्लेन चढ्न गयो, विदेश गयो भने नि फित्ता चप्पल कसम भनेको ढाँटे होइन मैले, फित्ता चप्पल हुन्छ नि, मेड इन नेपालै लाएर जान्छु क्या। मेड इन नेपालको हात्ती त्यो टाइगर के साइडमा फित्ता त्यो पड्काएर जान्छु कसम भनेको मैले जिस्केँ होइन साँच्ची। गाउँ जाँदा चप्पल लाएर जान्छु, काठमाडौँ जाँदा चप्पल लाएर आउँछु, कसम विदेशै गयो भने पनि म होइन कसम चप्पल लाउँछु क्या। ल के गरेँ, जानु त जान्छु नै, तर कसम म चप्पलै लाउँछु, फित्ता भएको लाउँछु, त्यो पनि मलाई मतलबै छैन क्या। अनि सो आज चाहिँ गाउँ जानु लाग्यो, धेरै आवेशमा आइयो म है त। यो मुख त छुचो मुख के, त्यो रतन कार्कीले भनेको थियो नि, जिब्रो चिप्लियो फुस्क्यो, मेरो पनि फुस्किन्छ यसलाई त मुख हानु जस्तो। The one and only हाम्रो बाबा आउँदै हुनुहुन्छ, आउनुहोस् त। अनि राइडर, हामी चाहिँ गाडी चढ्नु पर्ने हुन्छ अब। कुन पर्दैन, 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 हिँड्नु हिँड्नु हिँड्नु। जुत्ता तपाईँ लाउनु न। आया। अनि खुसी तामाङलाई कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ। बस, गाडीमा उल्टी आउने हो कि?
सुमोमा आयो के को उल्टी हो र? बाउ के छ? ठिक छ?
अहिले
हाम्रो बाउको पेसा कति वर्ष, 20-25 वर्षै भयो। ए साइड लागेर ए फर्काउनु पर्छ नि त। ए यहाँ रहेछ त, यहाँ ऊ त्यहाँ देखिरह, त्यहाँ देख्दैन? टिभी पनि रहेछ त। आमा अनि जान लाग्यो हाम्रो बाउको ड्राइभिङ। आमा रोड त बवाल भएछ यहाँको है, पिच रहेछ सर। ल है गाउँले आउँदैछौँ हामी। सरर मोटर चढेर एउटा टुटुन टुन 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 हान्नेमा एउटा। ल 3, 2, 1। टुटुन टुन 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 टुन। ल बिस्तारै जानु तपाईँ, पर्दैन। ल बिस्तारै जानु तपाईँ नि है त। हामी चाहिँ निस्केको बल्ल बल्ल कहाँ आइपुग्यो। कति घन्टा कुर्यो भनेर बिस्तारै भन है, कति घन्टा कुर्यो?
2 घन्टा।
ट्रकमा हान्नु 2 घन्टा।
11, 12, 3 घन्टा चाहिँ रहेछ।
तँ चाहिँ कतिखेर कुर्यो भन् न?
10, 11, 12, 4 घन्टा कुरेँ।
उता काका हुनुहुन्छ।
पल्ल हिँड्दै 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 आएर अनि अहिले चाहिँ खाजा जाने ठाउँमा आइपुग्यो। अनि यता एकजना ढल्ला आन्छ यहाँ हो, निन्द्रा नपुगेर त्यसलाई सुतान्छ होइन। अनि छ्यास खाजा जानु लाग्यो, भोक लाग्यो, लास्टै भोक लाग्यो नि त। बिहान त्यत्रो कुरेर अहिले सँगै कुरेर आउँदा अनि यता झन् रोक्यो गाडी, खाजा जाने ठाउँमा गाडी रोकेर नष्टै झ्याउ भयो। त्यो टाउको दुख्ने त्यस्तै धुवा धुलो आम गाडी गुल्डुङ गुल्डुङ गुल्डुङ। भोक लाग्यो त बिहान 9 बजी बजे भात खाएको। बल्ल बल्ल आइपुगेँ ल। के छ तपाईँको हालखबर?
अनि दिउँसै गाडीमा आउनुपर्ने।
बाउले सुमाउनु जारे अनि
अनि जुत्ता।
यस्तो जिउ दुख्यो यार। राति आइपुग्यो भने 6:30 त्यस्तै 7 बजिसक्यो अहिले, करिब 7 बजिसक्यो। आमा धेरै पछि घर देख्दा त ओहो। ल त्यही त आजले यति नै गर्छु, अनि भोलि बिहान उठेर फेरि सुरु गर्छु होइन। अनि जस इन्ड चाहिँ गर्दिनँ, भोलि बिहान भेट्छौँ हामी है त। अब यस्तै राति यस्तै भइरहेको छ, कस्तो उयो भइरहेको, थकित छ ज्यान पनि, धुलो धुलो फ्रेस हुनु पऱ्यो है। ल गुड मर्निङ एभ्री वान। आहा, तपाईँहरू त उठ्नु पनि भएन होला है, आँखा मिची मिची हेरेर होला होइन। ए हाम्रो गुड मर्निङ चाहिँ यस्तो नै हुन्छ, गाउँले जीवन हो नि त। भने हाम्रो गाउँमा चाहिँ यस्तै हो, गुड मर्निङमा पनि घाँसै हो। डेन्जर गर्मी छ यार गाउँमा त साँच्ची भनेको। पढ काठमाडौँमा गएर जाडो थियो होइन, गाउँमा त लास्ट गर्मी भने। अनि तिमीहरू जसरी त्यो काठमाडौँमा सुती सुती खाइ खाइ बसेको थियो नि, अहिले गाउँ आउनुपर्छ नि थाहा हुँदैछ के। पसिना। अनि म चाहिँ बिहानै उठेर मुखसुख धोएर खाजा अलिकति सेलरोटी खाएर तिहारकै फेरि सेलरोटी खाएर अनि घाँस लिन आइहालेको, मम्मीले काट्नु भयो अनि म चाहिँ लिन आएको क्या। के गर्नु त अब यत्तिकै नि गर्नै पर्यो। आम्मा लास्टै गर्मी क्या, अरू भन्दा बोक्नु त म जति बोकिदिन्छु, गर्मी भयो क्या मा। छ्या। आफ्टर लङ टाइम हामी भेट्यो केटाहरूसँग है।
ओइ ऊ फेरि झोला फेरि।
सुशील पन्त सँगै भ्लगमा त अझै देखाउँदै त्यो भएर।
ए अनुहार चाहिँ नदेखाउनु।
अनि मेरो बाबु के छ, यसले मलाई चाउमिन खुवाएको। अनि हाम्रो यता रेशमजन धेरै पछि भेट्यो नि त, अनि 20-25 दिन 40-30 दिनपछि भेट्यो। अनि कस्तो मनदेखि नै भावुक हुन्छ नि त्यो। आम्मामामामामा आङी
20-25 दिन हो त। ओइ मुख ओइ
आङी।
3-4 हप्ता हो क्या।
अनि हाम्रो आङीसँग नि भेट्यो आज।
भेट भयो,
ए मा मर्छ यो अहिले।
भेट भयो।
तल खाने
त्यो लास्ट अमिल छ। अब त्यसले कसरी हेऱ्यो यार। चाउमिन खानु लाग्यो हामी चाहिँ ड्याम। अन्डा त हराएछ एउटा त है, चारजनालेबाट एक एक अन्डा दिए भयो नि कति हुन्थ्यो।
कति हुन्थ्यो।
आम्मामा बाटो त के हो यो। म चाहिँ स्कुल जानु लाग्यो अनि आज चट्ट आज चाहिँ स्कुल जान कस्तो खुसी छु म। अनि त्यही हो, मैले जस्ट लङ भिडियो बनाइनँ होइन, अनि छोटो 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 क्लिप्सहरू गरेर एउटा फुल भिडियो बनाउनु लाग्छु 2 डेज जतिको, 2-3 डेजको। अनि म अस्तिको दिन काठमाडौँ आएँ, अनि हिजो केटाहरूसँग भेटेँ, अनि आज चाहिँ स्कुल जानु लाग्छु। लङ भिडियो बनाएँ, अब चाहिँ मेरो लङ लङ आउँछ है, अब सिधै डेली नै आउँछ भनौँ। आम्मामा, यस्तो यो वाला रहेछ नि त, यो वाला यस्तो के यसरी सक्दैन नि हिँड्न यहाँ। अनि हेर कति उयो छ पछाडितिर बाटो त, यस्तो दुःख गरेर स्कुल जानुपर्छ अनि कलेज जानुपर्छ। पहिरोले त धुनधान गरेको छ। अनि तपाईँले यो भिडियो हेर्नु भएको छ भने गएर हेर्नुहोस्।
त्यहाँ चाहिँ जुन पहिरोले गएर यस्तो उस्तो भएको छ, विनाश भएको छ, हाम्रो गाउँमा यस्तो भएको छ, उस्तो भएको छ वाला मैले एउटा बब्बालवाला उयो बनाएको, तर सरले मार्छ आज मलाई थाहा छ कसम कि आजको दिनै कस्तो भयो मेरो यार, सरले मार्छ मलाई आज। अहिले स्कुलै 10:30 भइसक्यो, अनि 10:15देखि चाहिँ स्कुल सुरु, क्लास सुरु हो। स्कुल त 10 बजीदेखि सुरु, 15देखि क्लास, अनि 10:30 चाहिँ यहीँ भइसक्यो। अनि आजलाई चाहिँ अब यति नै गर्न चाहेँ। धेरै धेरै धन्यवाद यदि तपाईँहरूले यहाँसम्म भिडियो हेर्नुभएको छ भने। अनि त्यही हो, भिडियो चाहिँ आएको छैन कति दिन भइसक्यो है। अनि त्यही अब भोलिदेखि चाहिँ म रेगुलर बनाउने प्रयास गर्छु है। त्यही हो, कामसाम हुन्छ नि त, अब गाउँमा यता काम उता काम गर्दा पढ्नु नि पर्यो, खानासाना बनाउँदा टाइमै हुँदैन क्या। अनि त्यही भएर पनि भिडियो सिडियो बनाउन पाएको छैन। अनि सो अब चाहिँ बनाउँछु म। So if you are new in my new, तपाईँहरू नयाँ भने च्यानललाई सब्सक्राइब हान्नुहोस्, भिडियो लाइक हान्नुहोस्, सेयर हान्नुहोस्, कमेन्ट हान्नुहोस्। जय नेपाल, बाई बाई गाइज। हामी फेरि आउँछौँ यस्तो यस्तो भिडियोको लागि। त्यतिखेरसम्म टेक केयर।